टेन। कता हिँड्दैछौ?
म जङ्गलको यात्रा गर्दैछु।
पैदल यात्रा हो आज फेरि?
या।
के बोक्दै हिँडेको छ यस्तो अजिब चिज?
यो ब्याग बोकेर आएको थियो तिमीले, तै पनि तिमीलाई गाह्रो हुन्छ भनेर मैले स्कार्फलाई ब्याग बनाएको।
ओके, वान्स अगेन फेरि जङ्गलबाट welcome.
Hello everyone, welcome back to our new video.
We are back again. आज फेरि हाम्रो नेक्स्ट ट्रेकिङ ट्रायल स्टार्ट भइसकेको छ, त्यो हो चम्पादेवी।
एक्ज्याक्टली, हामी चाहिँ हात्तीवनमा पुगेर बाइक पार्क गरेर हामी चाहिँ जङ्गलको यात्रातर्फ।
अब हिँड्दै हिँड्दै 2.5 घन्टाको ट्रायल छ, होइन?
यस।
हामी जान्छौँ अनि बाटोमा आज के के हुन्छ, कस्तो जनावरहरू भेटिन्छ।
हजुरहरूलाई देखाउँछौँ।
एउटा जनावर यहीँ भेटिसक्यो। ओइ, के हो यस्तो यार?
लास्ट बिल्ला हान्छ यार।
यस्तो यस्तो चिज, जङ्गली च्याउ, के हो यार यस्तो?
जङ्गली च्याउ निपेसँग हिँड्दाखेरि लाग्छ मलाई च्याउ।
ल, झ्याउ लाग्छ नि, एक्लै जाऊ। यहाँ चाहिँ अहिले सुनसान छ। आजको ट्रेकिङमा पनि हामी दुईजना हो पार्टिसिपेन्ट, होइन त?
यस।
यो ठाउँमा हामी पहिला पनि आइसकेको छौँ, तर हामी कम्प्लिट भएन है त्यो बेला चाहिँ।
यस, कस्तो राम्रो फ्ल्यागहरू राखिरहेको रहेछ हेर त।
हामीले चाहिँ ब्यागमा आज के के राखेको होला त? यत्रो दुई त दुई के अरे?
भारी।
भारी भारी ब्याग छ। यसमा चाहिँ खाइ नसक्ने गरी हामीले
काठमाडौँ भ्यालीमा बसेकोले तिमीलाई भारीलाई पनि भ्याली भन्न थाल्यो क्या हो?
यसमा खाइ नसक्ने गरी हामीले खानेकुराहरू ल्याइसकेको छौँ है। के के खान्छौँ त आज हाम्रो चिट डेमा?
चिट डेमा त हामी के के खान्छौँ?
जङ्गलमा भेटेको बाहेक अरू सबै खान्छौँ हामी आज, ब्यागमा भएको चिज। यहाँ चाहिँ यस्तो छ, फोहोरको एउटै समाधान तपाईँ हुनुहुन्छ। यस।
सही हो।
अफकोर्स।
सही हो, सही हो, सही हो। सभ्य नागरिक बनाऊ, प्लास्टिक र बोतलहरू नफालौँ।
वाह। सभ्य नागरिक बनौँ।
ओके बोस।
ओके, ल हामी चाहिँ अब अलि हाइटमा पुगेपछि मस्त भ्यू देखाउँछ। आजको वेदर एकदम बबाल बबाल छ, होइन? यता हेर।
म त लहर लहर हिँडे हिँडे भएछु।
यसले 5 केजी जति भारी बोकेको छ, त्यही भएर फर्स्ट टाइम होला, त्यही भएर पछाडि सुद्धा नहेरी हिँडेको छ। मेरोमा के नभए नि 10 केजी, 10 केजी छ। यहाँनिर हेर्नु है।
Say hi.
Okay, हाम्रो यहाँनिर एउटा विदेशी दिदी आउनु भएको छ, उहाँ एक्लै ट्रायल गर्नुभएको छ है trekking.
Hi.
Hi, how are you?
Fine.
यस्तो छ हाम्रो देश, पुरा पर्यटकीय सहर भनौँ न यो चाहिँ हाम्रो काठमाडौँ।
सोलो राइड, सोलो वाक हान्दैछ यार।
अब चाहिँ थकित अवस्था छ है। जङ्गलको भ्यू। उल्टो पनि हिँडौँ, रेकर्ड राख्न सकिन्छ है हामीले, विश्व रेकर्ड है। नसक्ने रहेछ, विश्व रेकर्ड राख्न अलिक गाह्रो छ। यो के हो? यो कुन राष्ट्र हुनसक्छ है फेरि यहाँ?
यता होइन, यता हो।
यता हो। बोकिदिउँ म?
No thanks.
हामीले चाहिँ बाइक तलै हालेको छौँ होइन रिसोर्टमा, त्यसपछि हामी हिँड्दै हिँड्दै आएको। हाम्रो यो के अरे, हाम्रो चाहिँ अब हरेक हप्ता या महिनाको एकचोटि शनिबार चाहिँ ट्रेकिङ जारी नै हुनेछ है त। हिजो अस्ति एउटा दुईवटा ट्रेकिङ गरेर मेरो सिक्स प्याक आउँदैछ है। त्यो पनि म यो गफ होइन, तर म देखाउँछु अबको 2 हप्तापछि है त।
ओके।
यो त सिरियस हो, म बिफोर र आफ्टर चाहिँ देखाउँछु। ओ, के हो यस्तो?
खै।
ऊ भन्दै थिएँ नि मैले के भेट्टाउँछ भनेर। के हो यार यो?
ए, हात्तीको गु जस्तो।
हात्ती चाहिँ होइन, चितुवाको गु चाहिँ भेट्यो है। हो यार। यी गाइज, अलर्ट है यस्तो जङ्गलतिर हिँड्दा।
छिटो आउनु हौ, भारी गाह्रो भयो।
वाउ। ग्रिनरी।
के गर्दै हिँडेको छ? मेरो ब्याग चाहिँ बोक ल।
नै भयो।
आज मौसमले लास्टै साथ दिएको छ यार। लगालग एक हप्ताको बारिसपछि आज फेरि
तिमी लैजाऊ।
यहाँ के हो, पसल हो यो?
चाय खाने हो क्या हो?
के?
चाय।
चाय पसल होइन यो?
हो।
हो, अहिले फर्किँदा पानी चाहिँ खाऊँ न।
पानी खाने ल यहाँ।
ओके ल, हामी अब एकछिनमा देखाउँछौँ।
It's time for break.
Finally guys, अहिले चाहिँ हाम्रो यहाँनिर रेड बुल ब्रेक भएको छ, किन भन्दा 2 घन्टा हिँड्नुपर्छ नि त, होइन?
Yes, bro.
नै भयो, पिरो भयो। हामी चाहिँ शनिबार एक दिन चाहिँ बाहिरको खान्छौँ, अरू दिन चाहिँ त्यही हो। किन भन्दा ट्रेकिङ जान इनर्जी चाहिने होइन कि के हो? तिमी त दिनकै बाहिर खान्छौ होइन तर?
अँ।
च्याम्पियन भएर दिनकै बाहिर खान्छौ तिमी? हावा च्याम्पियन रहेछ त्यसो भए त। त्यो रहेछ है, हामी जाने उ त्यहाँदेखि होइन? कहाँबाट हो?
के भन?
उ त्यो बाटो हुँदै जाने है। यहाँ चाहिँ यस्तो देखाइरहेछ है, हात्ती वन, चम्पादेवी, चम्पादेवी। भुन्टेले बोकेको त्यो अघिको पोका पनि मेरै ब्यागभित्र छिरिसकेको छ है। अब उसलाई गाह्रो भएर उसले बोक्न सक्ने अवस्था छैन। खाऊ खाऊ, मजाले खाऊ। के बोल्दैन आज?
म बिरामी छु नि त।
भुन्टे बिरामी हुँदा हुँदा नि मैले ट्रेकिङ लिएर आइरहेको छु है। यहाँ त्यो खाइदिउँ, बिरामी मान्छेले धेरै खानु हुँदैन। अघि एउटा खाइहाल्यो।
Let's go.
अब हाम्रो ट्रेकिङ फेरि कन्टिन्यू हुन्छ है त। अब यो हामी चम्पादेवीको चाहिँ बिचमा छौँ। यो दाईहरूले यहाँनिर सायद रुख रोप्ने काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो है।
अँ।
रुख रोप्न लाग्यो होला।
होला।
अरे यहाँ फार्म हुन लाग्छ जङ्गलको बिचमा। के हुँदैछ यस्तो अचम्म। थाक्यो? हँ?
पेट दुख्यो, पेट।
पेट दुख्यो हिँडेर? अच्छा। चाहिँ हामी माथिको डाँडामा जान्छौँ। के के बोक्यो हो यस्तो?
पानी र रेड बुल।
पराग पनि छ क्या तिम्रो हातमा? पराग खान थाल्यो क्या हो?
चुप। मैले त लास्टै बिल्ला हान्छ यार।
के को बिल्ला भएर? तिम्रो यहाँ साथीहरूले तिम्रो अनुहार देखाएन भन्न है, तिमी खुइ खुइ हिँडेर जाँदैछ। वाउ।
के वाउ?
तिमी।
म त केही देखेँ कि भनेर।
तिमीलाई देखेर म अचम्म परेको अवस्था।
होइन, आश्चर्यचकित भयो।
साह्रै थाकेको स्थिति यार।
मेरो भुन्टेले मलाई हाइकिङ मात्र गराएर स्लिम पार्ने भयो।
मसँगसँगै यसको पनि एप्स निस्किनेवालामा छ। पहिलाको वर्ष यहाँ आउन।
हजुर।
पहिलाको वर्ष कतिको निस्केको थियो? छवटा।
पहिलाको वर्ष मेरो छवटा निस्केको थियो।
यो वर्ष पनि छवटै हो होइन?
नै, यो वर्ष ट्राई टु बी
आठवटा त निस्किँदैन, निस्किँदैन।
तर लेडिजहरूको गाह्रो छ आठवटा।
जेनेटिक हुन्छ क्या, भित्र हाम्रो जे छ त्यही हुन्छ, आठवटा भनेर हुँदैन। त्यही भएर यो वर्ष पनि छवटा, तर लिनमा है।
ओके।
हामी सँगै एप्सको लागि यो कार्डियो हामीलाई जिममा गर्न अल्छी लाग्छ क्या, त्यही भएर हेर न यस्तो हरियालीमा क्या कार्डियो गर्दै अलिक फ्याट लस मेरो विचारमा यो फेरि यहाँनिर रोप्न लाग्यो होला क्या।
मेबी यो किन यस्तो गरेको होला है? केही प्लान्टिङ गर्न लगाएको होला है।
फेरि रोप्न लाग्यो होला, यहाँ खाली भयो नि त। यस्तो राम्रो छ नि। ल यहाँ हो त, म कस्तो स्थितिमा छु देखाइदियो।
किन?
म अहिले यहाँ पानी प्यास लाग्यो, औँला ननिस्किने गरी। ओके है गाइज, हेर्नु है, म यस्तो स्थितिमा आइरहेको छु।
यो मफलर चाहिँ उसलाई हावा हम्काउनलाई हो, बोतल चाहिँ पानी खानलाई हो, ब्याग चाहिँ खाजाको लागि हो।
ब्यागमा होइन यति यति धेरै खाजा छ नि होइन, तपाईँहरूले सोच्नै सक्नुहुन्न क्या।
यो काम।
त्यो चाहिँ जो पायो त्यसले खान मिल्दैन है फेरि। Except me, except me.
ल उँधो बाटो भेट्यो अब हेर।
खै त्यो लेखा हुन्छ माथि नै होला नि।
ए माथि रहेछ। फोहोर मलाई रे।
बी ह्याप्पी भनेछ यहाँनिर रहेछ फेरि। अब हामी लगभग पुग्न लागिरहेछौँ है। अब छिट्टो जान त्यस्तो हामीलाई आवश्यकता देखिँदैन। एकजना यहाँ रेडबुल खाँदैछ। अब यहाँबाट चाहिँ हाम्रो म्यान भर्सेस वाइल्ड सुरु हुँदैछ है त।
ओके
ओके त गाइज।
हेर फ्याँकेर गएको।
हुँ?
फ्याँकेर गएको।
के?
फ्याँकेर गएको क्या? प्राय मान्छेले चाहिँ तपाईँहरू दुईजना मात्र हाइकिङ जान डर लाग्दैन भन्छ, तर हामी चाहिँ डर नमानिकन हिँड्दैछौँ।
म चाहिँ जिन्स प्यान्टमा छु। अस्ति एउटा कुरा हो, अस्ति चाहिँ शिवपुरी जाँदा चाहिँ ऊ जिन्स प्यान्ट लगाएर आएको थियो। आज चाहिँ म जिन्स प्यान्ट किन भन्दा मैले त्यत्रो धेरै लुगाहरू सबै धोएको अहिलेसम्म भारी वर्षाको कारण सुकेको छैन होइन। अब चाहिँ भोलि काममा जानलाई
सो महानुभाव प्यान्ट लगाएर आउनु भएको छ आज, तर पनि लुजै छ।
तर हामी हिँड्छौँ है त guys.
Boost your energy.
जङ्गल सफारी। ओके ओके, दुवैजना जाऊँ। ए भेट्यो फेरि।
हेत्तेरी यार, तिमी नतर्साउन। जङ्गलको बाटो, बटरफ्लाई।
एक्सन देखाइदिन्छ एउटा, एक्सन देखाइदिन्छ ल। ओके, अब जङ्गलको बिचमा यहाँ के गर्दैछ हेर्नु त गाइज। उहाँ चाहिँ हाम्रो मल्टी ट्यालेन्ट है, एभ्री गुड। यो चाहिँ Taekwondo kick है, खासै मलाई नाम थाहा भएन।
One more. Hammer kick.
Hammer kick, okay.
Slap kick, back kick.
अनि
Okay, let's move now.
Okay ल। ओइ
के भयो?
खुट्टा गाड्यो।
ए।
यो के अरे, यसको व्यवस्था गर त ल, मलाई यहाँ धेरै गाह्रो भयो।
एकछिन।
के भयो? के खानु अब त्यसरी? ल यो व्यवस्था गर त यहाँ मलाई, यो यसको व्यवस्था गर।
के चाहिँ?
यो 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 यहाँ हालिदेऊ न।
यो सक्यो?
पानी चाहिँ बोक्ने क्या।
यो सक्यो?
अँ।
भएर अघि नै त्यहाँ फोहोर मलाई भनेर थाल्नु पर्ने।
सकेको थिएन नि त।
I think our cake will be ध्वस्त।
नभन न, अहिले देखाउनु पर्छ। कोच कोच सबै कोच, मलाई कोच।
हजुर, let's go.
Let's go. खोइ त कोही आउँदैन क्या ट्रेकिङ त?
केही छैन।
जाऊँ हामी। अहिले हामी फेरि मुभ हुँदैछौँ।
ओइ बिस्तारै।
माथिबाट कस्तो भ्यू देखिन्छ होला है?
यहाँ यो पानी आएको होला है, पानी पर्दाखेरि।
अँ। ओ my God, हात आइरहेछ। हामीले आज स्ट्यान्ड ल्याउन बिर्स्यो क्या।
अँ।
फाइनली गाइज, अहिले चाहिँ
थकित हो गया रे बाबा।
भ्यू चाहिँ थाकिसकेको अवस्था छ, तर अहिले चाहिँ भ्यू अहिलेको लागि चाहिँ यति छ, अहिलेको लागि चाहिँ यति छ। अब अझै माथि गएर हेरौँ कस्तो होला। म चाहिँ यहाँ हिँड्न नसकेर पुरै थाकिसकेको छु। यस्तो घाम लागेको छ कि नि आज, यस्तो घाम लागिरहेछ पुरै। छोडौँ न, एक हप्ताको भारी वर्षापछि थाक्यो। अहन बस न। पुरा ट्रेकिङ भन्ने तयारी भएर आएको छ। कतिको हिँड्छ हेरौँ यता। टार्गेट पोइन्टसम्म त पुग्छौ नि?
पुग्छु होला।
ओके, यसले आज मलाई खुबै छोडेर हिँडिरहेछ। मेरो चाहिँ घट्छ होला आज क्यालोरी। कति बर्न भयो क्यालोरी?
जङ्गलको भर्याङै भर्याङ भएको बाटोतिर पुगिसक्यो। Now last 10 minutes. Baby, अब we can do it, come. हालत यस्तो भइसक्यो, अझ नि यात्रा जारी छ।
हेर न कहाँ कटेर आएको देखाइदियो न।
हजुर,
कहाँदेखि आएको हामी?
हामी यो भर्याङहरू सब कटेर आएको यो बाटो। धेरै ढिला नगरौँ, फर्किन टाइम लाग्छ, सो अलिक छिटो हिँडौँ। भर्याङ चाहिँ लास्ट दामी लाग्यो यार। हामीभन्दा अगाडि आउनुभएको त गइसक्यो होला है, माथि पुग्यो होला है। हेर्नुहोस् त बाटो, ओ my God, यो सब बाटो है। तर नि यात्रा
Give up.
No no, 10 minutes come.
Last थाक्यो यार, इजी छैन क्या। जाऊँ।
अब चाहिँ हामी काँक्रो ब्रेक हिँड्दा हिँड्दा यहाँ एउटा पसल भेट्यो।
अझै एक घन्टा रे।
अनि अझ एक घन्टा भन्नुभयो।
कति हुन्छ एक घन्टा?
हेरौँ, यहाँ दाईहरू पनि हिँड्दै हुनुहुन्छ। दिदी, माथि पुग्यो भने फर्किन त टाइम पाउँछ नि, फर्किन त टाइम लाग्दैन होला नि है? ए ए। ओके, let's see, अब हामी हेरौँ अनि कस्तो कहाँ पुग्छ डेस्टिनेसन, हामी देखाउनेछौँ। Bhunte is in tired mode. Tired.
त्यो जङ्गलमा जानुपर्छ र
यो माथिको जङ्गल टुप्पोमा अरे। We are still walking.
Walking होइन, वाकमा चाहिँ मन लाग्छ।
पसिना पसिना भइसक्यो।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यहाँ चाहिँ मन्दिर छ, चम्पादेवी। हुन्छ, भ्लग हो हाम्रो। हुन्छ त, अहिले फोटो खिच्न पर्छ एकछिन, यति इन गरिदिन्छु म। यता छ, यता छ हाम्रो भुन्टे।
म ठकिएको अवस्थामा।
बेहोस बेहोस अवस्था। यता म मेरो पसिना देखेको
मेरो जोरको जोर सबै हराइसक्यो।
यता मेरो पसिना देखाएको थियो पछाडि ब्याक साइडबाट। 10 केजी भारी बोकेर।
यता देखाउँछ भुन्टेको चाहिँ सब अलि त आउन, यो सब भिजिसकेको छ। अलि यतापट्टि के, यता के, यतै।
अब त के खाम जस्तो पनि लाग्यो।
यता यो आउनु, यता पछाडि आउनु अलिकति म भएको ठाउँमा हो।
कता?
यो हेर्नुहोस् त, यो चाहिँ रियल कलर हो, यो सब भिजेकै। Oh my God, yes, fat loss.
आउँदैन हामी।
के भयो, के भयो अरे?
चुरोट खाएको भिडियो नखिच्नु भने आउनु होला तपाईँहरू पनि। अब चाहिँ हामी एकछिन यहाँनिर घुम्छौँ, दर्शन गर्छौँ अनि ब्याक हुन्छौँ। यहाँ त खासै पानीहरू चाहिँ रहेनछ। ओके, अब हामी ब्याक भएको पनि देखाउँछु एकछिनमा। स्थिति नाजुक छ, पसिनै पसिना भयो। एकछिन रेस्ट गर्छौँ हामी, खान्छौँ अनि फेरि देखाउँछौँ। फाइनली गाइज, अहिले चाहिँ हामी चम्पादेवी मन्दिर पुग्यो, हाम्रो डेस्टिनेसन। यो चाहिँ मन्दिर छ। अब मन्दिर पुग्यो, अब दर्शन सर्शन पछि थकित अवस्थामा छौँ हामी। अब हाम्रो लन्च हुन्छ। पसिना ससिनाले यार लास्ट थकाइदियो। अब यहाँ चाहिँ हाम्रो घरबाट ल्याएको सामानहरू के के छ हेर्नु है त। मोमो सोमो सबै पच्किसक्यो। कस्तो भयो अनुभव सुनाइदेऊ।
I'm feeling tired.
Tired होइन, मेरो यहाँ खुट्टाको काफ साफ सब मासु नै फर्क्यो मेरो त।
लास्टै पेट दुख्यो यार।
यहाँको चाहिँ यति नै हो मन्दिर। हामी इन्जोय गर्छौँ एकछिन। चाहिँ यस्तो छ, डस्टबिन हो। ओके, अब हामी खान्छौँ, के के छ अहिले देखाउँछौँ, के के खान्छौँ। अनि त्यसपछि हामी ब्याक हुनुपर्छ, किन भन्दा अहिले यहाँनिर 2:40-50 भइसक्यो। 2 घन्टा त झर्न लागिहाल्छ फेरि। अब अलि इनर्जी चाहिँ लोड गर्नुपर्छ, त्यसपछि हामी ब्याक हुन्छौँ। ओके, फाइनली हाम्रो चम्पादेवी मन्दिर दर्शनपछि यस्तो चाहिँ भ्यू देख्दो रहेछ। यता हाम्रो कलाकार, कलाकार So beautiful.
So nice.
तपाईँहरू सबै आउनुहोला।
अब यहाँनिर पानी पनि पर्न लागेको छ होइन। हाम्रो भिडियो अब लास्टसम्म हुन्छ कि हुँदैन, के कस्तो हुन्छ। अब यहाँ फोटो पनि खिच्नु पऱ्यो, पोज पोज दिँदैछ। यस्तो अध के अरे बादल लगाइसकेको छ, त्यही भएर हामी अब जाँदैछौँ। हाम्रो भ्लग हेरेर इन्जोय गर्नु होला, माया गरिदिनु होला। नेक्स्ट ट्रेकिङ फेरि आउँदैछ हाम्रो। एभ्री विक हामी नयाँ नयाँ ठाउँ एक्सप्लोर
उता हेर न, उता एउटा हेर न, के फुटबल ग्राउन्ड हो।
होइन, एक्सप्लोर गर्दै जान्छौँ, नयाँ नयाँ ठाउँ देखाउँदै जान्छौँ। अब हामी चाहिँ 2.5 घन्टासम्म चाहिँ हिँड्नुपर्छ नन, त्यही भएर हामी बिस्तारै खिच्दै अब होइन है। फोटो कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो यहाँ र ल्याइदिने मान्छेलाई ठाउँ देखेर नि
Nice, thank you so much.
ज्वरो आएको मान्छेलाई निको भयो क्या, सिटामोल नखाइकन। ल यत्तिको चाहिँ छ नेपालमा ठाउँ क्या होइन।
तर मेरो खुट्टा त लग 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 काम्न थाल्यो।
लास्टै ओभर ओभर खुट्टा कामिरहेछ। म चाहिँ क्यामेरामै छु, म अब स्थिति अलि नाजुक छु होइन। अघि त म त रुनै खोजेको थिएँ यार, हिँड्न नसकेर मासुहरू खुट्टामा सब काफतिर फर्किँदैछ। तर नि हामी अब जानुपर्छ घर ब्याक। अब लगभग यहाँ 4, 4:30 भइसकेको छ। अब अझै उ त्यो दुइटा त्यो डाँडा चाहिँ क्रस गर्नुपर्छ 2 घन्टामा। अघि आउँदा त रुन लाग्थ्यो, यो पनि अहिले इन्जोय गर्दैछ, केही छैन, ठिक छ होइन। के छ
बेबी, मेरो छ नि, यस्तो यस्तो गरेर भिडियो खिच्दैन नै, सर्ट्समा
यसरी अहिले पछि ल अब यस्तै छ।
यस्तो यस्तो।
ल यस्तो यस्तो होइन, यहाँ जङ्गलमा बिस्तारै हिँड्न पहिला सुरु।
ओके, हामी चाहिँ अब 4 घन्टाको हाइकपछि हामी अब इन्डमा पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ हजुरले गेट। अनि हामी चाहिँ 4 घन्टा मस्त हिँड्यौँ, खुट्टा लग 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 कामिरहेको छ अझसम्म पनि स्टिल।
भुन्टे बेहोस।
अब हामी चाहिँ पार्किङमा गएर एकछिन एकछिन त्यहाँ रेस्ट गर्छौँ, अनि बाइक लिएर अनि हामी चाहिँ जान्छौँ। आजको हाइक चाहिँ एकदम बब्बाल भयो, तर जे सोचेको थियो त्योभन्दा नि गाह्रो रहेछ। बाटोमा जसलाई सोधे पनि 10 मिनट्स 10 मिनट्स भन्दो रहेछ, तर एक्ज्याक्टली उनीहरूले चाहिँ रङ टाइम भन्दो रहेछ। कसैले 10 मिनट, कसैले 15 मिनट भन्दा भन्दा हामी 30 मिनट्स 1 घन्टा हिँड्यौँ। अनि पछि बल्ल एउटा मन्दिर, चम्पादेवी मन्दिर पुग्यौँ।
चम्पादेवी
अनि त्यसपछि हामी त्यहाँ बसेर एकछिन खाजा खायौँ। अनि फेरि पानी पर्न लागेको जस्तो भएर फेरि बाटो चिप्लो छ, हामी लडिसक्यौँ एक दुईचोटि, अनि त्यही भएर पानी पर्ला जस्तो भएर चाहिँ हामी अलिक छिटो फर्क्यौँ, तर ठ्याक्क टाइममै पुग्यौँ। तर अहिलेसम्म पनि घाम लागिरहेछ।
सनसेट हुन लाग्छ।
अनि हरियाली चाहिँ एकदम राम्रो, तर सबै गले यार।
म त बेहोस भएँ गाइज, माया गरिदिनु होला, खुसी लाग्यो।
अनि हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Share, like share and subscribe गरिदिनु होला। अनि
आज हामी थकित भएको अवस्था,
नेक्स्ट भिडियोमा फेरि भेटौँला।
हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला। अब एकछिन हाम्रो इन्ड पोइन्टको गेटसम्म चाहिँ जाऊँ न ल।
ओके गाइज, बाई।